नमस्कार। नेपालको संसदीय इतिहासकै एउटा महत्त्वपूर्ण निर्वाचनको ठिक 2 दिन अघि हामी मौन अवधि, साइलेन्स पिरियडमा छौँ। चुनावी प्रचार प्रसारका ठूला स्वरहरू शान्त भएका छन् र अहिले सबैको मनमा एउटा प्रश्न छ, अबको संसद कस्तो होला? हाम्रो मिश्रित निर्वाचन प्रणालीका कारण कसैको बहुमत आउँदैन र सधैँ हङ पार्लियामेन्ट मात्रै बन्छ भन्ने भाष्य अहिले निकै चर्चामा छ। तर के यो सत्य हो? 165 सिट प्रत्यक्षतर्फ छन् र 110 सिट समानुपातिकतर्फ छन्। यदि कुनै एउटा राजनीतिक दलले प्रत्यक्षतर्फ 100 सिट जित्यो र समानुपातिकमा 50% मात्र मत पायो भने पनि उसको 155 सिट पुग्छ, जुन स्पष्ट बहुमत हो। त्यस्तै प्रत्यक्षमा 90 र समानुपातिकमा 48 सिट ल्याउँदा पनि 138को जादुई सङ्ख्या पुग्छ। त्यसैले प्रणाली आफैमा दोषी छैन, दोषी त राजनीतिक दलहरूको लोकप्रियता र कार्यशैली हो। विगतमा काङ्ग्रेस, एमाले र माओवादीको शक्ति सन्तुलन लगभग उस्तै हुँदा र नयाँ दलहरूको उदय भइरहँदा हङ पार्लियामेन्टको जोखिम थियो। तर यसपटकको लहर फरक देखिन्छ। मतदाताहरूले कुनै एक शक्तिलाई स्पष्ट म्यान्डेट दिने सङ्केत देखाएका छन्। यसले गठबन्धनको फोहोरी राजनीतिलाई विश्राम दिँदै एउटै दलको स्थिर सरकार बन्ने सम्भावनालाई बलियो बनाएको छ। मौन अवधिको यो समय दलहरूका लागि मात्र होइन, हामी मतदाताका लागि पनि सोच्ने र बुझ्ने समय हो। अब बन्ने सरकारलाई हामीले केवल समर्थन मात्र होइन, वाचडगको भूमिकामा रहेर निरन्तर खबरदारी पनि गर्नुपर्नेछ। हाम्रो एक मतले आगामी 5 वर्षको सुशासन र विकासको मार्ग चित्र तय गर्नेछ। पर्खाइ अब केही घण्टाको मात्रै हो। फागुन 21 गते बिहानदेखि आफ्नो मताधिकार प्रयोग गरौँ र नेपालको नयाँ राजनीतिक भविष्य निर्माणमा सहभागी बनौँ। धन्यवाद।